So hi everyone and good morning, welcome back to the RK Vlogs। हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो न्यू डे एन्ड न्यू भ्लगमा। आज बिहान बिहान उठेको, आज चाहिँ पुरा पुलहरू हालिरहेको छन् क्या हो, मान्छेहरू ल्याएन, पर मान्छेहरू छन्, मान्छेहरू ल्याएर टक्क बाटो पनि पुरा सफा गरेको छ क्या आज। आज चाहिँ यो पोलहरू हाल्छ क्या, किनकि पानी पर्ने मौसम त पुरा भइसक्यो यहाँ। अब चाहिँ पानी पड्या पड्यो हुन्छ कि, त्यही कारणले चाहिँ बाटो खराब हुन्छ, त्यही कारणले चाहिँ पानी पड्या पड्यो हुन्छ। र म चाहिँ फटाफट लाग्छु क्याफेतिर। म चाहिँ आइसक्यो अहिले खाना खान लान। अहिले चाहिँ दिउँसो दिउँसोको बेला यस्तो गेट लाग्दै खुल्ने बित्तिकै 12 बजे आधा क्याफे फुल हो र अहिले चाहिँ 4-5 वटा टेबल छ र धेरै जस्तोको अर्डर गरिसक्यो। त्यसले म चाहिँ खाना खाइहालेँ। अब सब किचनका सब खाना खाना हुन्छन् अब, किनकि 3-4 जनाले मात्र खाना क्याफेका 3-4 जनाले मात्र खाना खाएको छ हामीहरूले, अरू सबले बाँकी छ। अब सब आउँछन् किनभने अब अर्डर सकिन लागेको छ, सब खाना खाना आउँछन् फटाफट। त्यसैले म चाहिँ लागिहाल्छु फर्स्टमा खाना खान। आज बनाएको चाहिँ के रहेछ हेरिदिनु पऱ्यो होइन। फर्स्टमा त फ्यान अन गरिहाल्नुपर्छ यहाँ त, होइन यसो फ्यान त खोलिहाल्नुपर्छ। रहेछ त राइस त राइसै हो, दालमा रहेछ चटनी, म चाहिँ हल्का दही लिएर आउँछु अब। ल गाइज, मैले चाहिँ अहिले काम गर्दा गर्दा होइन वासरुममा आएको थिएँ र वासरुममा मैले के देखेँ होइन, मलाई अचम्म लागिरहेको छ होइन, मैले फर्स्ट टाइम देखेको यस्तो होइन। यहाँ हेर्नु सक्नुहुन्छ, यो पुरा सेल छ होइन, सेल छ नि, यहाँ पुरा केकडा कि म अचम्म परेँ, पुरा केकडासँग सेल रहेको छ होइन। मैले के सोचेको थिएँ, म चाहिँ धेरै जस्तो पल्लो वासरुम युज गर्ने हुनाले मैले चाहिँ ध्यान दिएको थिएन कि, मलाई थाहा थिएन। आज दिउँसो चाहिँ मैले देखाएको थिएँ तर ध्यान दिएन कि मैले। र अहिले चाहिँ वासरुम युज गर्ने कि खै समातेर हेरौँ भनेर कसले गेस्टले राखिदियो कि बिच साइडदेखि ल्याएर भनेर राखिदियो कि सोचेर मैले चाहिँ समात्न खोजेको होइन। यस्तै तातो निक्लिन बाँधेर राखेको कि कसले भनेर हेर्छु त होइन, केकडा झन्डै मेरो हात समातेन होइन। र हेर्न सक्नुहुन्छ क्या छ होइन, हेर्नु न। आज चाहिँ धेरै दिनपछि न्युटेला क्रेप र यसलाई हेर्नु न, यसलाई यो पनि खानालाई, यो पनि धेरै दिनपछि खाएर खाने हो क्या, त्यसैले पछि पढेर हेर्नु न यहाँ यस्तै बसेको छ। बादल काला साइडमा बस, साइडमा बस, यस्तो गर्नु साइडमा बस भने म कसरी खाउला यस्तो। ए डल्लो डल्लो। आज चाहिँ धेरै दिनपछि न्युटेला क्र्याब हानिरहेको छु म होइन, न्युटेला क्र्याब। र I think यो महिनाको लास्ट हुने हो, किनभने अब 2 दिन मात्र छ, त्यसपछि महिनाको बिल गर्नुपर्छ। बिल पनि कति धेरै नहोला, 1000 रुपियाँ जति होला, त्यो पनि बढी हो। खाएको यार, खान्दैन भनेर फटाफट खा भनेर आएको छ यो, फटाफट खा भनेर। भिडियो बनाउनुभन्दा राम्रो फटाफट खाउँ भन्ने सोचमा छ यो, त्यही कारण चाहिँ अब चाहिँ खाना लाग्छ होइन। आज चाहिँ यो लास्ट हुने यो महिनाको न्युटेला क्रेप। र टिप्स पनि त्यति धेरै आउने होइन यार, यो बिल कसरी गर्ला भन्ने सोचमा छु। त्यो पनि 1000 रुपियाँ मात्र छ बिल, 1000सम्म होला जस्तो लाग्छ मलाई, 1000। हेरौँ कतिको बिल आउँछ, यो महिनाको लास्टमा थाहा हुन्छ। टिप्स पाइसकेपछि त्यो टिप्स सब त्यसमा गइहाल्छ जस्तो छ, किनभने गेस्ट खाएको छैन नि, टिप्स पनि बढी नहोला, त्यही कारणले चाहिँ थाहा हुन्न। र म चाहिँ लाग्छु नि काला र म क्रेप खाना, न्युटेला क्रेप। फाप्ला भने चाहिँ तिम्रो उतातिर हो कि? ओके यार, कसरी बुझाउँ म तिमीलाई, बजारभन्दा उता हो क्या तिम्रो?
बजार साइड, बजारभन्दा यता
उता हेरेको छौ कि नै तिमीले?
गेटा साइड, गेटा साइड,
गेटा हो, गेटाभन्दा अलि यतैतिर छ, त्यही गेटा साइड, गेटा जाने त्यही मेन रोडनिर हो तिम्रो।
गेटाभन्दा यता, बजारभन्दा
भनेपछि तिमीले शहीद गेट हेरे हो? शहीद गेट धनगढीको, त्यो शहीद गेटको अलि अगाडि गएपछि त्यहाँनिरदेखि एउटा मोड आउँछ क्या, ठ्याक्कै त्यो अपोजिट साइडको बाटोमा एउटा, त्यहाँबाट भित्र छिर्नुपर्छ। अनि त्यहाँबाट लगभग 10-15 मिनट लाग्छ साइकलमा पुग्न। त्यहाँ बन्ने हो नेपालको अन्तर्राष्ट्रिय क्रिकेट मैदान भनेर बालेन सरकारले घोषणा गरेको छ बजेटमा। हेरौँ, पहिलोचोटि गाइजहरू होइन, पहिलोचोटि म होइन यो राजनीतिको बारेमा यति बुझेको कि जेनजी आन्दोलनको चाहिँ बजेट भने यस्तो हुने रहेछ, बजेट भने उस्तो हुने रहेछ, यताको यो उताको यो भनेर पहिलोचोटि मैले यस्तो राजनीतिको बारेमा बुझेँ।
यहाँ भयो, यहाँ हुन्छ, चितवनमा हुन्छ।
त्यही नै यति थोडा थोडा बुझेँ हो राजनीतिको बारेमा, त्यति खासै त बुझिनँ, बुझे चाहिँ हाइफाई भइहाल्छ मेरो टाउको, त्यही कारणले चाहिँ धेरै सोच्नुहुन्न।
बुझ्यो भने त मै नेता भइहाल्छु भन न तिमी।
अनि तिनीहरूभन्दा त फेरि मै नेता भइहाल्ला नि फेरि टक्क बाडामा। को नेता? भ्लगर, प्रधानमन्त्री भ्लगर।
ब्लगर प्रधानमन्त्री
भ्लगर बन्यो प्रधानमन्त्री, वाह।
इन।
जसरी ऱ्यापर बन्यो प्रधानमन्त्री भन्छ नि, भ्लगर बन्यो प्रधानमन्त्री। सो गाइज, आज चाहिँ हामी आफ्नो new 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 and clean and like very beautiful रोडमा हिँडिरहेको छौँ होइन। यस्तो छ हेर्नु है, कम हो त यार, यसमा कम बजेट छुट्टा हो त, यसको लागि बजेट पनि कम आयो हो के, यस्तो डाइलग हान्ने रे के हाम्रो गरबेटीले कम बजेट छुट्टा हो। अनि 10 लाखको ए, 10 लाख होइन, 10 करोड हो यार। 10 करोडको बजेटमा बनेको यो ढलान हेर्न सक्नुहुन्छ, क्या दामी देखिन छ। सिन पनि क्या दामी देखिन। आहा, वाउ, ब्युटिफुल भने जस्तो। सजिलो त भयो, अब खै हेरौँ, अब बर्खा बेला थाहा हुन्छ, खतरा बर्खा आएको बेला थाहा हुन्छ यो बाटो के कस्तो भनेर। यस्तो तरिकाको छ होइन, यहाँदेखि रुमसम्म छ क्या हो, के हो, कहाँसम्म छ हेर्नु, अनलाइन केटाहरू। जे भयो, अब बर्खामा हल्का शान्ति हुन्छ। यहीँसम्म रहेछ त। टाढै। ल गाइज, चाहिँ पुगिसक्यो हामीहरू रुम। अब म चाहिँ गएर अब फ्रेस हुन्छु, त्यसपछि लाग्छु सुत्न। र आजको भ्लगलाई चाहिँ म यहाँ एन्ड गर्न चाहन्छु। I hope हजुरहरूलाई हाम्रो भ्लग राम्रो लाग्यो होला। नराम्रो लागे पनि लाइक एन्ड सेयर गर्न चाहिँ नबिर्सिनु होला, सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। Okay, bye bye, good night.